स्वागत छ साथीहरू आजको यस भिडियोमा। तपाईहरुको प्रतीक्षाको घडी खतम भइसकेको छ, किनभने ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले लिएको इक्जाम भ्याकेन्सीको चाहिँ फाइनल रिजल्ट आइसकेको छ साथीहरू, प्रकाशित भइसकेको छ। आज भर्खरै मात्र प्रकाशित भएको यो सूचना हो। अब यसमा विभिन्न तहमा चाहिँ भएको हुनाले थोरै छोटोमा जानकारी दिउँ भनेर तपाईहरुलाई चाहिँ बताइदिरहेको छु। अन्तर्वार्तामा उपस्थित भएका जम्मा साथीहरू हुनुहुन्थ्यो। यो चाहिँ कनिष्ठ सहायकको लागि 473 जना तेस्रो तह प्रशासन सेवामा हैन। यसमा विभिन्न जानकारीहरू दिएको छ। त्यसमध्येबाट यसलाई चाहिँ कसरी देखाएको छ भनेपछि खुल्ला तर्फबाट सिफारिस भनेर पहिला चाहिँ मुख्य उम्मेदवार हैन सिफारिस भएका पहिला चाहिँ खुल्लावालालाई देखाएको छ। जस्तै कि चाहिँ यहाँ होम कला भण्डारी, जनार्दन गैरे, लक्ष्मी लक्ष्मण ओली, चन्द्र पाण्डे गरेर यसरी चाहिँ तपाईहरुको नाम चाहिँ खुल्लाबाट सिफारिस हुनुभएको साथीहरूको नाम चाहिँ यहाँ रहेको छ है। त्यसपछि साथीहरू खुल्लाको 176 जना भइसकेपछि त्यसपछि खुल्लाकै वैकल्पिकमा पर्नु भएको साथीहरूको चाहिँ यहाँ नाम रोल नम्बर रहेको छ। त्यसपछि महिला तर्फबाट सिफारिस हुनुभएको साथीहरूको नाम रहेको छ। लक्ष्मी पाण्डे, सीमा चौधरी, सुजाता सिंह, अनिता कुमारी महतो, निमिता चौधरी, सीता, यसरी नाम चाहिँ रहेको छ महिलाबाट भएको साथीहरूको। त्यसपछि महिलाकै अब यहाँ के छ कि वैकल्पिकमा पर्नु भएको साथीहरूको नाम छ। त्यसपछि आदिवासी जनजाति तर्फबाट सिफारिस हुनुभएको नाम छ। त्यसपछि वैकल्पिकमा परेको साथीहरूको नाम छ। त्यसैगरी मधेसी तर्फबाट रहेको छ, 32 जनाको नाम छ। त्यसपछि मधेसीकै वैकल्पिकको नाम रहेको छ। यसरी चाहिँ विभिन्न। त्यसपछि दलिततर्फ रहेको छ। त्यसै गरी अपाङ्गतर्फ छ हैन। त्यसै गरी पिछडिएको क्षेत्रबाट छ। यसरी चाहिँ फरक फरक ठाउँबाट रहेको छ। अन्य पनि छ साथीहरू, वेबसाइटमा गएर हेर्नुहोला है। नभएपछि म साँझसम्म सबैको फुल डिटेल लिएर आउने छु भिडियोमा, कमेन्ट गर्नुहोला।